अनि सुतलीले कस्नुभन्दा यसमा छ्याप्पै हालिहाल्यो भने चाहिँ दह्रो हुने रहेछ। अनि बाउले यहाँ पाइपको, ए पाइप अरे, दुईवटा लाइटको छ।
लाइट।
कति जान्छ जान्छ होला।
त्यो सबै गएपछि अलिक थोरै कसिलो हुन्छ।
ल हेर्नुहोस् है, अब काट्नुभयो। अब यसमा फेरि डन्ठी खदिदिएपछि अनि भयो कुचो। भैँसीको सिङको हो त पुरै
यो भैँसीको सिँगै हो।
है यो।
यो
बसेर सिका न, अब देखिन्छ त, तिमी बसेर देखिनु। हेलो नमस्ते श्यामु सिंह साथीहरू, आज पनि बिहान बिहानै धुस्रो र फुस्रो भएर भ्लग बनाउन सुरु गर्दैछु। I hope सन्चै हुनुहुन्छ होला तपाईँहरू। हामी पनि सन्चै छौँ। छोरा चाहिँ यहाँ कुर्सीमा बसिरहेछ है, देख्नुहुन्छ कि देख्नुहुन्न मलाई थाहा छैन। यस्तो अब क्यामेरा भएपछि होइन, उसलाई चाहिँ देख्दैछ छैन, म नै कन्फ्युज छु। ऊ त लु। अनि आज चाहिँ बिहान बिहानै बाउ आउँदै हुनुहुन्छ, बाबा मतलब हामी चाहिँ सानैबाट बाउ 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 भन्दै बोलाउँछौँ होइन। बाउ आउनुभएको छ अनि कुचो बाँध्न लाउँदैछु। कुन तरिकाले हाम्रो बाउले चाहिँ कुचो बाँध्नुहुन्छ हेर्नुहोस् है त, स्किप नगर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। आजको भिडियो हाम्रो कस्तो रहनेछ प्रतिक्रिया पनि दिनुहोस् है त।
है त।
होइन
होइन, त्यो त फलामको केटाहरूको त्यो बाइकमा हौ त्यस्तो टेन्ट गेडेर।
ए कुचो बनाउन लाग्नु भएको छ बाउलाई, कुचो बनाउन लाउनु लगाएको। अनि सुतलीले कस्नुभन्दा यसमा छ्याप्पै हालिहाल्यो भने चाहिँ दह्रो हुने रहेछ। अनि बाउले यहाँ पाइपको, ए पाइप अरे, दुईवटा लाइटको छ।
लाइट।
म चाहिँ यहाँ यसको धुलो मार्दैछु है। आमा म कति निस्क्यो धुलो त। धुलो होइन, यसलाई के भन्छ, फुल, फुल, यसको फुल
यसरी खुट्टाले मार्नुपर्छ।
हातले मार्दैछु खुट्टाले। कति जान्छ जान्छ होला।
त्यो सबै गएपछि अलिक थोरै कसिलो हुन्छ। अनि यो खालको लगाए हालेँ।
ठुलो खालको पाइपको पनि हुन्छ होला नि।
हुँदैन, यति मोटो हुन्छ, कति जाँदैन, पातलो खाले पाइपको त हुने। त्यो फलामको धेरै वर्ष हुन्थ्यो, पर मार यहाँ मारे।
हो त्यो अलिअलि छ कि पोरो निकै निस्क्यो।
जङ्गुस दिएको अलिअलि, यो त कहिले सक्दैन है।
ए अझै रहेछ। लु खुट्टाले मार्दै हुनुहुन्छ बाउले यसको फुल। यो पनि अस्ति आउँदाखेरि नातिनीले लगाइदिई पठाएको। लु धुलो, लु आम्मामा, धुलो त हुँदैन, अहिले बढाल्छु म पुरानोले। उफ, धुलै धुलो। आट त्यहाँ त झन् कति छ। हुँदैन बाउ, म बिस्तारै बढाल्छु। धुलो उड्यो।
चिलाउँछ पनि हो त्यसले त नि।
ऊ त पुरानो कुचो दिनु त मलाई।
यो त तपाईँले बाँधिदिनु भएको यो। ए, पोल्यो भने त झुलुलु हुन्छ होला नि यो।
उडाइदिउँ न नाति।
मल छ, मल हुन्छ।
पहाडमा पहिरो पहिरोमा त त्यति उम्रिन्छ त।
यता त उम्रिँदैन होला यो त।
उम्रिन्छ भने हौ, यहाँ त छ नि।
अनि पोहोर पनि बनाएको त खोइ उम्रेको छैन त, यता त छैन होला, उम्रिँदैन होला।
सुन्तला खाएको गेडा त यसै अलिअलि चिसो छ भने सुई उम्रिजाँदो रहेछ।
भनेर नि।
टङ्काको घरबाट अलिक माथिल्लो घरमा एउटा बुढी मान्छेले तिम्रो बगुटा झिकेर त बन्दैन हौ अरे।
ए, उयसको?
50-60 वर्ष छ त्यो मान्छे, 60-70 वर्षको होला। कम्ती राम्रो माछा काँडै झिकेर त बन्दैन हौ त्यो। कसै जानीहरूले त्यो भन्छ कि तर।
हजुर। के जति के अरे ऊ कुचो? कतिवटा हुन्छ? तिनवटा? तिनवटा हुन्छ कि नभए हुँदैन होला।
हुन्छ।
ठुल्ठुलो बनायो भने तिनवटा हुन्छ, सानो सानो तिनवटा। बाबुले कुचो बनाउँदै हुनुहुन्छ। अनि ए,
यता देखाइदिनु।
ओ, पढ भनेको ए, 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 त्यहाँ, त्यहाँ, ए, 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 ए गर्दै। पढ भन्दैछु अहिले। अनमोललाई चाहिँ पढ्नु भनेको चकचक गरेर।
यहाँ देखाउनु न मम्मी।
हजुर।
यहाँ देखाउनु न।
मेरो छोराले पढेको हेर्नुहोस्, मेरो छोराले पढेको हेर्नुहोस्, हेर्नुहोस् साथीभाइ हो, मेरो छोराले पढेको हेर्नुहोस्, यस्तो ज्ञानी छोरा छ। यी इक्जाम आउनु आँट्यो। होइन, फोपाले यता उ गर्दै हुनुहुन्छ, कुचो बाँध्दै हुनुहुन्छ।
मम्मी, अस्ति तपाईँले थाहा छ मामालामा नि ओखर भेट्यो अनि यति साह्रो भुइँमा हान्यो होइन, फुट्यो।
ओखर?
अँ।
कहाँ?
नयाँको घर।
अब लाइटको डन्ठीमा गयो, अब लाइटको डन्ठीमा। खै लाइटको डन्ठीमा स्वाट्टै घुसारेपछि लु बाहिर निस्केछ त्यसको। चप्पल लाऊ है, चप्पल। अचार चाहिन्छ?
चाहिन्छ।
नानी, चिन्दैन? जाऊ फोपा ल्याइदेऊ।
मलाई त भन्नु भएको छैन सानोबाट।
सानोबाट भनेको छैन, अब बुझिराख अचार भने के हो भनेर। लिनुहोस् फोपा।
त्यो पहाडबाटै झारेको हो।
अँ, कान्छा देवरले पठाइदिनु भएको।
फक्क फुट्नु पनि बेर छैन रहेछ कि, बटाएकै छ। हाँगाको बनाउँछ त।
खोइ के को बनाएर पठाइदिनु भएको। यसो काम चलाउ चाहिँ भइरहेछ।
हान्नु चाहिँ गाह्रो छ, फक्क दिइहाल्छ जस्तो लाग्यो।
ठुल्ठुलो हड्डी खुड्डी हान्यो भने चाहिँ जान्छ होला नि। ल हेर्नुहोस् है, अब काट्नुभयो। अब यसमा फेरि डन्ठी खदिदिएपछि अनि भयो कुचो। हुनु आँट्यो, रेडी हुनु आँट्यो। एउटा तयार हुनु आँटिसक्यो।
कतिवटा बनाउनु हो?
थ्रीवटा हुन्छ, तिनवटा हुन्छ, तिनवटा। अब त्यहाँ सानो चाहिँ। लगाएपछि कुचो रेडी भइगयो त। सुतलीले बन्नु हो भने त यसलाई कति घन्टा लाग्छ नि?
यो त एकैछिन।
लन्ठा हुन्छ।
जानवरमा चार पाँच मुठा बाँध्दा।
सुतलीले?
सुतलीले। त्यो राम्रो मुठा झिक्यो भने त फेरि त्यति पनि हुँदैन।
अलिक ठुलो भयो क्या त्यो?
यो थपेर दुईटा भए हुन्छ।
चकचक नगर। त्यताउति नगर न तिमी। हेल्प गर्ने के गर्छौ? आउँछ तिमीलाई खुकुरी चलाउनु? आउँछ।
खै यता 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 यता
फोपालाई देऊ, खुकुरी देऊ त फोपालाई।
खुकुरी।
3 वर्ष।
भैँसीको सिङ। यो सिङ पनि सुक्दो रहेछ र यस्तो भइरहेको।
कति 3 वर्षमा छेवर गर्दै होइन? कति वर्ष भयो? 11 भयो।
अहिले 5-6 वर्ष, 7 वर्ष कति भयो?
4, 5, 6, 7, 8, 9, 10 भन्छ।
शीतलको थियो।
7 वर्ष भएछ।
यहाँ काँचो गएछ।
त्यो राखिदिएको, लुकाइदिएको, यसले मेरो खुकुरी कि मेरो खुकुरी खोइ भन्छ, लुकाइदिएको, अहिले सम्झेर निकाल्यो।
खाँदबारीको खुकुरी यो।
अँ, खाँदबारीको।
यो भैँसीको सिङ हो यो।
भैँसीको सिङको हो त पुरै?
यो भैँसीको सिङै हो।
है? यो?
यो भैँसीको सिङै हो।
माथिको यो पनि? यो त यो काँचो गएछ नि।
यो त यहाँ फुल थियो, उडेर गइरहेको नि।
आफै गयो। यो राख्दा राख्दा 6-7 वर्ष भयो नि। कतिको लाग्छ?
अलिअलि तेल लाग्छ होला। त्यो केही कुरो काट्दाखेरि थाहा हुन्छ।
काटेको छैन, चलाएकै छैन, राखिदिइराखेको।
यहाँको खुस्केर गइगएछ यो।
राख्दा राख्दा खुस्केर गयो हौ सबै।
खुस्किगयो। भाँचिहालिस् नि, यहाँ कसले काम दिन्थ्यो?
उपद्रो गरी गयो।
बटा छ भन्दै थियो अघि मैले।
उपद्रो गरी गयो।
ए, बन्यो।
भाँचिदियो त फोपाको।
आम बन्यो।
खालि उपद्रो मात्रै गर्छ, पढ भनेको अहिले। ग्यास मार्दे त। दुईटा भयो।
अब एउटा अझै बाँकी छ।
तिम्रो कपाल काट्दा, फर्स्टचोटि कपाल काट्दा माइला देप्पाले दिनुभएको। यहाँ ल्याउ न, म हेर्छु। ल्याउ त। यहाँको यसको बुट्टा गइसक्यो, राख्दा राख्दै यस्तो दामी थियो। यताको यहाँको बुट्टा गइसक्यो, यहाँको बुट्टा गइसक्यो होइन। यता सबै यो भैँसीको सिङको भन्दै हुन्छ बाउले। मेरो छोराको छेवरको।
तिमीहरू ल्याउनुहोस् न हौ, हामी सब बिहान बेलुका दाल भात किनी खाने पैसाहरू दिन्छौँ, कराउँछ त्यो मुगाको।
बाउले बनाइसक्नु भयो कुचो। खुर्सानी खानुहुने? भयो। कुचो बानिसक्नुभयो, खाना खाँदै हुनुहुन्छ बाउले। अब हामी सबैजना खाना खाने अनि त्यस पछाडि भाँडाकुँडा धुने। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद साथीहरू। लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नु।